प्रेम से बोले श्री सद्गुरु जी महाराज को जय, परमपिताजी परमेश्वर को जय। प्रेम का साथ बोलो भगवान श्री विष्णु जी महाराज को जय, भगवान श्री रामचंद्र जी महाराज को जय, भगवान श्री कृष्णचंद्र जी महाराज को जय, भगवान आनंद कर्ण लीलाधारी कल्कि अवतारी प्रभु सदानंद मनन भगवान को जय। परम पूज्य जी परमहंसबाट विरचित सद्ग्रन्थ सच्चा धर्मोपदेशक कसरी चिन्ने भन्ने प्रसङ्ग छ र आजको प्रसङ्ग छ शिव एवं लेखराज प्रजापिता ब्रह्मा कुमार कुमारी ईश्वरीय विश्वविद्यालयवाला प्रसङ्ग छ। कसैलाई उपदेश दिनु एक पवित्र कार्य हो, त्यसमा पनि धर्मोपदेशक दिनु त धेरै नै पवित्र कार्य हो। समाजलाई ज्ञानमय भगवतमय उपदेश दिनु त जीवनको उद्देश्यमूलक सर्वश्रेष्ठ सर्वोत्तम र परम पवित्र कार्य हो। कसैले पनि कुनै पनि कार्य समयमा कमसे कम यति सावधानी त अवश्य नै अपनाउनु पर्छ कि यो उपदेश या कार्य कसैलाई पनि कुनै पनि प्रकारको क्षति या हानि नहोस्। यति मेरो जिम्मेदारी त हर कोही कार्यकर्ताले आफूमाथि नै लिनुपर्छ कि ताकि मेरो उपदेश या कार्यको कसैको भलाइ कल्याण होस् या नहोस्, तर क्षति या हानि त नहोस् नै। भलाइ कल्याण गर्नु नै धर्मोपदेशकको एकमात्र एक उद्देश्य हुनुपर्छ, हुनु नै पर्छ। कुनै पनि विषयवस्तुको उपदेशक बन्नु हुनुभन्दा पहिले सर्वप्रथम यो कुरा जान्नु अनिवार्यता आवश्यक हुन्छ कि त्यो विषयवस्तुलाई परिपक्व सैद्धान्तिक प्रायोगिक व्यवहारिक रूपमा जानकारी स्पष्टता र परिपूर्णता होस्। धर्मोपदेशकको लागि त यो अझै नै अनिवार्य हुन्छ, तर आजभोलि यस्तो छैन। धर्मोपदेशक जस्तो पवित्रतम विधानलाई पनि आजभोलि धन कमाउनेको एक धन्दा बनाइएको छ, जसमा धर्मको मर्यादा पनि क्षीण हुन लाग्छ, हुन लागेको पनि छ। धर्मोपदेशक अथवा गुरु बन्नु, सद्गुरु बन्नु आजभोलि एक सोखा धन्दा बिना श्रमको मान सम्मानसहित प्रचुर मात्रामा धनजनलाई एकत्रित गर्नु हुनु भएको छ। भलै परमेश्वर ईश्वर त परमेश्वर र ईश्वर नै हो, जीवको पनि वास्तविक जानकारी नहोस्। अब तपाईहरू स्वयं विचार गर्नुहोस् कि यस्ता गुरुजन तथाकथित सद्गुरुजन धर्मोपदेशक बन्धु उपदेशक देलान्? यस्ता धर्मोपदेशकहरूको बाट कस्तो दिशा निर्देश र मार्गदर्शन होला, भ्रम फैलेला कि हर कोही लक्ष्यतर्फ जानुको सट्टा प्रतिकूल दिशामा जान लाग्नेछ, जसको दुष्परिणाम यो हुनेछ कि भगवान मोक्ष मुक्ति अमरताको माया र भोगमा आकर्षित हुँदै मार्गभ्रष्ट हुने नै छ। समाजमा भगवानको प्रति आकर्षणको बदला विकर्षण नै हुन लाग्नेछ र जनमानस भगवत भक्ति सेवाको बदला मनमानी नाना कृतिहरूको शिकार हुन जानेछ। वर्तमानमा यस्तो नै हुन पनि लागेको छ। चारैतिर हेरौँ, आजभोलिका गुरुजनहरूको स्थिति धेरै नै विचित्र भएको छ। समाज कल्याण त आफ्नो मिथ्या महत्वाकांक्षाको पूर्तिको लागि एक प्रकारको मुकुण्डो मात्र बनेर रहेको छ। मिथ्या ज्ञान अभिमान र मिथ्या अहंकार बनिरहनु र चाहे जुनसुकै पनि प्रकारले होस्, धन जन आश्रम बढाउनु मात्र नै धर्म भएको छ। अर्काको उपदेश त खुब दिइरहेका छन्, तर आफूमा थोरै पनि लागू गर्न सकेका छैनन्। यस्तो नि तथाकथित भगवान महात्माहरूमा एक लेखराजजी उनको समाज पनि छ, जसको एक संस्था प्रजापिता ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय संस्थापित गरेको छ। यो संस्था जति नै ढोगी पाखण्डी छ त्यति नै धूर्तबाज पनि छ, जति अज्ञानी छ त्यति नै मिथ्या ज्ञान भिमानी पनि छ। यस संस्थालाई परमात्मा परमेश्वरको ज्ञान त बिल्कुल नै छैन, आत्म ईश्वरको पनि ज्ञान छैन। जीवको पनि यस संस्थालाई कुनै जानकारी छैन। यति मात्र होइन कि यसलाई त मन बुद्धि संस्कारको पनि जानकारी छैन कि यी सब के हुन्। यति मात्र होइन, आश्चर्यको कुरा त यो छ कि यिनीहरूलाई यो पनि थाहा छैन कि हावाको रूप शब्द के हो, कहाँ यसको प्रयोग हुन्छ? लेखराज र यसका संस्थावालाहरू बिल्कुल नै यो कुराबाट अनभिज्ञ छन्। तर ढोगी पाखण्डीहरूको नि आजभोलि प्रचार प्रसार बोलबाला र सारा मान्यताहरू छन्। शान्ति शान्ति भन्दै गर्नुहोस्, जनमानसको धन धर्म दुवैको शोषण गर्दै रहनुहोस्, सरकारलाई कुनै आपत्ति छैन, किनभने सरकारका नजरमा यी शान्तिवाला हुन्। जोसँग राजनेता पनि प्रसन्न छन्, भलै जनताको धन धर्म दुवै जाओस् नर्कमा। यो संस्थाको मुकुण्डो भगवान श्रीकृष्णजीसँग एकाकार छ। महाकुम्भ जस्तो विश्वको सबभन्दा ठुलो धर्म मेलामा यसको पण्डाल र मुख्यद्वार यस्तो सजाइन्छ कि लाग्छ कि श्रीकृष्णजीको सबभन्दा ठुलो भक्ति र प्रचारक संस्था नै यो नै हो। तर भित्र पसेर ठुलो धूर्तबाजी छ कि श्रीकृष्णजीको घोर अपमान छ र श्रीकृष्णजीको घोर अपमान। आफ्नो लेखराज तथाकथित ब्रह्म बाबाको पूर्ण अज्ञानतामूलक बकवास नै हेर्न पाइनेछ, जसको कुनै पनि ग्रन्थबाट कुनै प्रमाण छैन। कुनै राजनेताले त यस संस्थालाई अधिक नै टाउको माथि चढाएर राखेका छन्, जसले गर्दा जनता फस्दै जान्छ। यो संस्था शान्तिको मुकुन्द चाटुकारिता गरी गरी उपराष्ट्रपतिबाट र राष्ट्रपति महोदय आदि आदिबाट आफ्नो यहाँ पटक पटक कुनै न कुनै सभा उत्सवको उद्घाटन गराउँदै रहन्छ। उसैको आडमा समाजको धन धर्म दुवैको नि शोषण दोहन गर्न लागेको छ। यो संस्था जति नै घोर आडम्बरी पाखण्डी छ, त्यति नै धूर्तबाज पनि छ, त्योभन्दा पनि अधिक राजनीतिज्ञहरूको चाटुकार पनि। सत्य र सद्ग्रन्थहरूको अस्तित्व सद्भावलाई नष्ट गरेर विकृत दुर्भावना फैलाउनु, यस्तो यस्तो तानतुन गरेर मनमानी जथाभावी अर्थ तर्क प्रस्तुत गरी गराएर प्रधान लगाएर मुकुन्डो लगाएर सत्य ग्रन्थको अस्तित्व सद्भावलाई आफ्नो घोर अपवित्र असत्य धर्मलाई फैलाएर नष्ट समाप्त गर्नमा अत्यन्त तीव्र गतिले यो तथाकथित प्रजापिता ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय नामक संस्था लागेको छ। विश्व स्तरमा नै सनातन पौराणिक मान्यताहरूलाई नष्ट गरिँदैछ। मान्यतालाई समाप्त गरेर त्यसको स्थानमा भ्रष्ट झुटा मान्यताहरू पनि स्थापित गरिँदैछ। सन्त ज्ञानेश्वरजीको हिन्दू, मुस्लिम, सिख, इसाई, जैन, बौद्ध आदि सबैको लागि परम कल्याण हेतु प्रस्ताव। समस्त गुरुजन, सद्गुरुजन, तथाकथित सद्गुरुजन, तथाकथित भगवानहरू र अनुयायी शिष्यगणहरूसँग म सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंस साग्रह अनुरोध छ कि तपाईँ हामी सबैलाई नै यो दुनियाँ मायावी धन जन आश्रम मान सम्मान आदि आदि प्रचार प्रसारको मिथ्या अभिमान अहङ्कारभन्दा माथि उठेर इमान र सच्चाइले दिल खोलेर प्रेमले एकसाथ मिलेर बसेर परम तत्त्वम रूप आत्मतत्त्वम शब्दरूप भगवत तत्त्वम रूप शब्दरूप गड आलम अमर पुरुषलाई तत्त्वज्ञान रूप सत्यज्ञान रूप भगवत ज्ञान खुदाई इल्म नलेज बाट पृथक पृथक रूपमा जीव रूह सेल्फ एवं आत्म ईश्वर ब्रह्म नूर सोल दिव्य ज्योति ज्योतिर्बिन्दु शिव र परमात्मा परमेश्वर परमब्रह्म खुदा गड भगवानलाई वेद उपनिषद रामायण गीतावाला विराट पुरुष श्री विष्णुजी रामजी कृष्णजीको पनि मूर्ति तस्बिरवाला होइन, बरु म वास्तविक तात्विकमा गरुड हनुमान लक्ष्मण सेवारी उद्धव अर्जुनवालालाई नै बातचितसहित साक्षात दर्शनसहित परिचय परख पहचान गरेर आपसमा जो असली भगवत अवतारी छ उसैसँग जो असली होला उसले श्रद्धा समर्पण शरणागत भएको खण्डमा पहिले सत्ययुग, त्रेतायुग र द्वापर युगमा को जस्तै वर्तमानमा पनि साक्षात दर्शन गराउनेछ नै। उसैबाट प्राप्त गरौँ। उसैको देखरेख सञ्चालनमा रहेर हिँडेर पुनः धर्म धर्मात्मा धरतीको रक्षा गर्दै गराउँदै धर्म र धर्मात्मामा हराएको मान्यता मर्यादालाई पुनः अझै नै श्रेष्ठतर रूपमा स्थापित गरौँ र गराउँ। यदि उपर्युक्त समस्त बातचितसहित साक्षात दर्शन परिचय परख पहिचान गराउने कोही जिम्मेदारी लिन सक्दैन भने तब यो सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंस र जस्तो माथि वर्णन गरिएको छ समस्तलाई ठिक ठिक त्यस्ताको त्यस्तै नै गर्दै गराउँदै देखाउनेछ र कुनै पनि अभिमान अहङ्कार नलिई बडो नै प्रेम र सौहार्दको साथ सबैलाई नै यथायोग्य सम्मान दिँदै भगवदीय मर्यादाको पालना गर्ने गराउने जिम्मेवारीको साथ नै सद्ग्रन्थीय मान्यता, वेद, उपनिषद, रामायण, गीता, बाइबल, कुरान, गुरु ग्रन्थ साहब आदि आदिको सत्य विधान अनुसार हिँड्ने हिँडाउने सद्भावनाका साथ जिम्मेदारी लिन सक्छ। समस्त गुरुजन, सद्गुरुजन, तथाकथित भगवानहरू र अनुयायी शिष्यगण आदि आदि समस्त महानुभावहरूले बडो नै प्रेमले सन्त ज्ञानेश्वरको प्रेम सद्भावनाले भरिएको साग्रह प्रस्तावलाई स्वीकार गरेर प्रेमले एक मञ्चमा स्थापित भएर उपस्थित भएर मिली बसी प्रेम सौहार्दसँग सच्चाइलाई, परम सत्यलाई, परमप्रभुलाई जानेर हेरेर परख पहिचान गरेर नै भए पनि हर प्रकारबाट सत्य भएमा नै प्रेम सद्भावका भावसँग स्वीकार गर्नुपर्छ, स्वीकार गर्नु नै पर्छ। साँच्चा भगवद अवतारीको पहचान एकमात्र तत्त्वज्ञानबाट मात्र नै। तपाईहरू सबैलाई नै एउटा कुरालाई कहिले पनि भुल्नु हुँदैन कि प्रारम्भमा जब हामी धर्मलाई स्वीकार गर्न हिँडेका थियौँ, तब हामीहरूको लक्ष्य धन, राम्रोभन्दा राम्रो आश्रम बनाउनु, खुब प्रचारित प्रसारित हुनु, काफी मान सम्मान पाउनु आदि आदि थिएन। यी सब कुराहरूका लागि तपाईँ हामी सबै गुरुजन, तथाकथित सद्गुरुजन, तथाकथित भगवानहरू, अनुयायी शिष्यगण, धर्मप्रेमी धर्मात्मागण आएका थिएनौँ। तपाईहरू सबैले नै ज्ञान तत्त्वज्ञान पाउनका लागि भगवान खुदागढको बातचित सहित साक्षात दर्शन पाउनका लागि, मुक्ति र अमरता पाउनको लागि स्वीकार गर्नुभएको थियो। के यो नै साँचो नै होइन? फेरि आज धन, जन, आश्रम, मान सम्मान आदि आदि झुटो मायावी चक्का चौथको पछि लागेर मूल उद्देश्यबाट किन भड्किनु भयो? तपाईहरूसँग कति धन भएको छ? भगवत प्राप्ति तथा मुक्ति अमरताको साक्षात बोधबाट नि भड्किनु भयो। के कुबेरभन्दा पनि अधिक धन भएको छ? छैन, कदापि छैन। कति धन जन अनुयायी शिष्यजन बनाउनु भयो? के 33 करोड देवराज इन्द्रको भन्दा पनि अधिक धन छन्? छैनन्, कदापि छैनन्। कति क्षमता सिद्धि हासिल गर्नुभयो? के सबैको नै मृत्युरूप यमराज र सृष्टिको संहारक शङ्करजीको भन्दा पनि अधिक? होइन, कदापि होइन। निर्माण गर्नु गराउनु भयो? के सृष्टिको रचयिता विश्वकर्मा र ब्रह्माको भन्दा पनि अधिक? होइन, कदापि होइन। कुल कति अनुयायी शिष्यहरू तपाईँको पछि पछि रहन्छन् हिँड्छन्? के 10,000 वाला दुर्वासाका भन्दा पनि अधिक? होइन, कदापि होइन। जब 33 करोड देवताहरूको राजा इन्द्रजी पनि भगवान होइनन्, जब सबैलाई मृत्यु दिने यमराज पनि भगवान होइनन्, उमा रमा ब्रह्माणी पनि जब भगवान होइनन्, सबै सिद्धिहरूका अधिष्ठाता सृष्टि संहारक शङ्करजी पनि जब भगवान होइनन् त एकपल्ट तपाईँ आफूलाई त हेर्नुहोस्। धन, कुबेर, जन, इन्द्र, आश्रम, ब्रह्मा, मान सम्मान, महादेव, महेश पनि भगवान भगवत अवतारी होइनन् भने तपाईँ को हो र कतिमा हुनुहुन्छ? हेर्नुहोस् त ठिकसँग। झुटो मान्यता कहिलेसम्म टिक्ला? तबसम्म मात्र त टिक्ला जबसम्म सत्यलाई समाजमा मान्यता मिल्दैन। परम सत्य जब अवतरित भएको नै छ त मान्यता त मिलेर नै छोड्छ। समाजले त्यो परम सत्य रूप परमात्माको पूर्णावतारलाई त मान्यता त दिनु नै पर्नेछ। मान्यता दिनु त समाजको मजबुरी, बाध्यता, चाहे रोएर देओस् चाहे हाँसेर देओस्, दिनु त पर्ने नै छ। जब यी उपयुक्त कुबेर, इन्द्र, यमराज, शङ्करजी, विश्वकर्मा, ब्रह्माजी, दुर्वासा आदि आदि भगवान भगवत अवतार बनेनन्, आफूलाई घोषित गरेनन्, गराएनन् त तपाईहरू यस्तो किन बन्न गर्नमा लाग्नु भएको छ? आफूलाई नै किन भगवान भगवत अवतार घोषित गर्न गराउन लाग्नु भएको छ? के यी व्यक्तिहरू मन्त्र तन्त्रवाला मान्त्रिक तान्त्रिक थिएनन्? के यी हंसवाला थिएनन्? के यी व्यक्तिहरू अहम ब्रह्मास्मिवाला स्वाध्यायी थिएनन्? के यी सिद्ध शक्ति, सत्ता, सामर्थ्य, योग साधना, अध्यात्मवाला थिएनन्? के यी तथाकथित गायत्री क्षमतावाला थिएनन्? के यी ज्योतिर्बिन्दु रूप शिव अहङ्कार अभिमान केही अलग माथि टाढा भएर त आफूलाई हेर्ने प्रयास गर्नुहोस्, बुझाइमा आउन थाल्दछ। ओं सोहं रूप शिव नै शिव न कहिले भगवान थियो न छ। ओमको पितामह सोहङको सम्पूर्ण नूर सोल दिव्य ज्योतिर्बिन्दु रूप शिवको पनि पिता तथा स्थिति संहारकर्ता रूप परम तत्व रूप परम गड रूप परमेश्वर नै खुदागढ भगवान रहनेछ पनि। उसैलाई स्वीकार गर्न सबैको कल्याण छ, परम कल्याण छ। अन्यथा आफ्नो कर्तृत्व र झुटो मान्यताको दुष्परिणाम जब वाला यी धन अनुयायीगण, यी महल अटालीवाला आश्रम प्रचार प्रसार आदि आदि केही काम आउने छैनन्। तडपिनु छटपटाउनु त पर्ने नै छ, पर्ने प्रायश्चितले मात्र काम हुने पाउने छैन। झुटो मान्यताको लाभ तपाईहरू लिनुहुन्छ त दण्डरूप दुष्परिणाम कसले झेल्ने? तपाईहरू सिर्फ तपाईहरूको ले नै झेल्नु पर्नेछ। यो तपाईहरू सबैलाई डराई धम्काइरहेको छु, बरु सचेत गराइरहेको छु कि सम्हालिनुहोस्, सम्हालिनुहोस्। अबदेखि छोडेर परम सत्यलाई सहर्ष स्वीकार गरेर सत्य हुनुहोस्, हुनुहोस्, हुनुहोस्। अब ढिलो गर्नाले तर्पिनु पछुताउनु नै हात लाग्नेछ। सब भगवत कृपा भन्दै यो प्रसङ्गलाई यहीँ पर विराम गर्न चाहन्छु र भोलिको प्रसङ्गमा रहेको छ गायत्री न त कुनै देवी हो र हो न त मन्त्रनी हो भन्ने प्रसङ्ग। तबसम्मको लागि यहाँसँग बिदा हुन चाहन्छु। प्रेम से बोली श्री सद्गुरुजी महाराजको जय, परम पिताजी परमेश्वरको जय, साथ बोलौँ भगवान श्री विष्णुजी महाराजको जय, भगवान श्री रामचन्द्रजी महाराजको जय, भगवान श्री कृष्णचन्द्रजी महाराजको जय, भगवान आनन्द कंद लीलाधारी कल्की अवतारी प्रभु सदानन्द मनन भगवानको जय। जय प्रभु सदानन्द जी,